सेवा साथीहरू, गुड मर्निङ। आज चाहिँ म फेरि मेरो अर्को भ्लगको साथमा आइसकेको छु र मेरो भ्लग चाहिँ मैले हाम्रो अलिक घरदेखि तलतिर बेसी जाने बाटोबाट स्टार्ट गरेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो खतरा रहेको छ है। आजको मौसम चाहिँ यस्तो दामी रहेको छ र आज चाहिँ म बेसी झर्दैछु अनि बाबा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। र आज चाहिँ हाम्रो बेसीमा सुँगुर काट्ने दिन छ। यो दसैँको अष्टमीको दिन आज भेज भन्दो रहेछ र आज चाहिँ सुँगुर खसीहरू काट्ने दिन रहेछ। त्यो भएकोले गर्दाखेरि हामी चाहिँ बेसी जाँदैछौँ अनि यो मम्मी र बहिनीहरू चाहिँ एकछिनमा आउनुहुन्छ, म र बाबा चाहिँ जाँदैछौँ। काकाहरू आइसक्नुभयो अरे तल सुँगुर काट्नको लागि र बाटो चाहिँ यस्तो रहेको छ है। हामी चाहिँ सुइका सुई जाँदैछौँ र अब को को आउनुहुन्छ सुँगुर काट्न, आज कस्तो रहनेछ दिन, कति केजी रहेछ आज हाम्रो घरमा पालेको सुँगुर, त्यो सबै कुराहरू म तपाईँहरूलाई भिडियोमा देखाउँदै नै छु। हेर्दै जाउँ कस्तो रहनेछ। र अब चाहिँ हामी बेसी पनि पुग्न आँटिसक्यौँ है। यहाँबाट चाहिँ यस्तो दामी देखिने रहेछ खेतहरू। हामी चाहिँ सुइका सुई हिँड्दैछौँ यसरी, बाबा अगाडि। र हामी चाहिँ अब कटेर आइपुगिसक्यौँ। यहाँनिर काका माइला भाइहरू चाहिँ अघि आएर पर्खिरहनु भएको रहेछ हामीलाई। बाटो चाहिँ के साह्रो जिउ थाम्नै गाह्रो। यहाँ कोही कोही अम्बक टिपेर खाँदैछन्। पाकेछ त्यो फेदतिरै छ त बरु। ए भगवान्, गम्बुट लाएर चढ्छ रुख। र यहाँ म तपाईँहरूलाई हाम्रो साइला काका देखाउँछु। यहाँ हाम्रो साइला काका हुनुहुन्छ, माथि देप्पा, अनि म आइपुगेँ। Hello guys. आयो। खोइ कान्छा काका? हेलो गाइज। दाक्सु, दाक्सु, दाक्सु भन्नु न। नमस्कार। हाम्रो कान्छा काका नि आइसक्नु भएछ। ल, परदेशी मान्छे भेटियो। ल, यहाँनिर चाहिँ सिटा सेकाउँदै हुनुहुन्छ। अब यो सिटाले सुँगुर पोल्नुपर्छ अरे। बाँस सबै भिजेछ आज रातिको पानीले, त्यही भएर सिटा सुकाउँदै हुनुहुन्छ। अब म चाहिँ खाना बनाउँछु सुँगुरका मारिन्जेल, अनि त्यहाँदेखि चाहिँ तरकारी बनाउन थाल्छु। यहाँ खुकुरी धार लाउने काम हुँदैछ। यो के पो भन्छ यो ढुङ्गालाई?
स्लेट।
स्लेट। Oh my God, slate. अचानो ठ्याक। मेरो कुखुरा त। आज हाम्रो दसैँ खाने सुँगुर हेरौँ। ल, अब यसको चाहिँ केही समय मात्रै छ यसको आयु चाहिँ। ओइ सुँगुर, ओइ सुँगुर, दसैँ सुँगुर यसलाई काट्ने हो। पर काका भाइहरू गुटुटु भेला भइसक्नुभयो अनि उताबाट युवराज काका पनि आउँदै हुनुहुन्छ।
हानेको हो नि त।
हानौँ देपा।
हान्नु त हानेको थियो कि।
अँ, जे पर्ला पर्ला।
मरेन भने?
मरे मर्छ हौ देप्पा, कस्तो कुरा। ल, अब काकाहरूले सुँगुर मार्नुहुन्छ अरे। अब म चाहिँ यहाँ चिया कफीतिर लाग्छु। मैले पानी बसाइसकेको छु। बेसीको यस्तो बिजोग छ बेसीको किचन चाहिँ हाम्रो है। खासै मान्छे नबसेर पनि होला, यो बर्खा भएकोले यसरी चुलोको छेउछेउमा यसरी खोला बग्छ हाम्रोतिर चाहिँ। खोला खोज्न टाढा जानु पर्दैन। र अब चाहिँ म लसुनहरू केलाउन थाल्छु। लसुन यसरी राख्नु भएको छ जुत्ता जुत्ता। अब चाहिँ लसुन केलाउन थाल्ने हो। मसला रेडी गर्दै गर्छु। र हेरौँ, अब सुँगुर मारेको चाहिँ म भिडियो गर्दिनँ। अब सुँगुर मारिसक्नु भएपछि बनाउँदै गर्नु भएको चाहिँ भिडियो लाउने छु। र म चाहिँ यहाँ लसुन केलाउँदैछु यसरी। टिलिली घाम लाग्यो हौ, कत्रो घाम लागेको हौ बिहानै। अनि यता चाहिँ सुँगुर घोच्न आँट्नु भएको छ पर साइला काकाले, बाबाहरूले हेर्दै हुनुहुन्छ। अब सुँगुर मर्छ। तपाईँ कहाँ जाने अरे टिकामा?
तिमीहरूको घरमा आउने हो।
हाम्रो घरमा चाहिँ किन हौ?
टिका लाउनु।
हामी चाहिँ काकाको घरमा जाने हो खासमा टिका लाउनु। तपाईँ हाम्रो घरमा आउन पाउनुहुन्न टिका लाउनु चाहिँ। धमाधम बनाउँदै हुनुहुन्छ।
त्यसो गर्नु, पहिले तिथिहरू उता साइलामा जानु।
अँ।
5000 जति रेडी पार्नु।
अँ। सुरुमा म आउँछु तपाईँहरूकोमा, अनि तपाईँहरू त्यहाँदेखि हाम्रोमा। हजुर, सब रेडी। यहाँनिर चाहिँ तरकारी पकाउनलाई काट्दैछ भाइले। यो चाहिँ तरकारी पकाउने, अनि यतानिर चाहिँ भाग लाउनु पर्ने।
मासु चाहिँ यहाँ यसरी बनाउँदै हुनुहुन्छ। कति धार्नी जति होला काका यसो अन्दाज?
50
40, 50। देपा कति जति?
60 जति होला।
60, 40, 50, अझै बढेको छ। यसरी बनाउँदै हुनुहुन्छ। अब म चाहिँ तरकारी पकाउनतिर लाग्छु। घाम यस्तो छ, दसैँ घाम लाग्यो, यस्तो राम्रो आकाश देखिरहेछ। अब मासु भुट्नुपर्ने हुन्छ टक्क लाएर। मासुको पर्खाइमा यहाँ दुईजना। ल अब चाहिँ भुटन सुरु। ल यहाँ चाहिँ टेक्नोलोजी लगाउँदैछ। अब धार्नीको ढक नभएकोले अलि बढी भयो। खै यहाँ हेरौँ,
टक्कै यो जम्बो, एउटा जम्बोमा नि अब आधी किलो चाहियो होइन, अब आधी किलो खुट्टा जोखेर
ठ्याक्कै मिलो। 1 लिटरको बोतल चाहिँ ट्याक्कै 1 केजीको हुने रहेछ। टेक्नोलोजिया लाग्यो है काका आज। खै यता हेरौँ टेक्नोलोजिया बाबा, यता खै टेक्नोलोजिया। वाउ, तल घाम भएर मासु बाँडफाँड चाहिँ माथि हुन थालेछ। काका रमाइलो हुँदैछ?
मासु खाइदिएर नानी, अब यो भात धेर खेलायो
यो मासु काटेपछि मासु रुच्दैन।
मावली घरको दसैँ मासु एक डेढ पेट जति खाएर जानुपर्ने, फेरि अब एक पेट जति डेढ पेट जति खाएर जानु पऱ्यो।
यसले चाहिँ अलिकति थोरै
हाल्यो त्यो, हाल्यो हाल्यो त्यहाँमै हालिदियो।
कहिले धार्नी धार्नी जोख्नु भएको हो?
पुग्दैन अझ सानो एउटा हाल्यो, उ त्यो यो हड्डी बासा हाल्यौँ न,
हड्डी बासा खोइ, हड्डी बासा।
हो त्यो हड्डी बासा हाल्यो। ल
ल ल यसरी मासु जोख्दै हुनुहुँदो रहेछ यहाँ। अब म चाहिँ भुटनतिर लाग्छु अनि मासु भुटेर खानुपर्ने हुन्छ। के छ सानो मान्छे? ठिक छ? अल्छी लागेको छैन? छैन। ल अब चाहिँ तरकारी बनाउने हो।
सानो मान्छेले भयो भरको अमला सब फालिदिइहाल्यो।
फाल्दियो। ल अब चाहिँ हाम्रो तरकारी पाक्न सुरु भयो। अब यो तरकारी पकाएर चाहिँ खाजा दिनुपर्ने हुन्छ। मासु काटिरहनु भएको छ धमाधम काका बाबाहरूले चाहिँ। ल हाम्रो चाहिँ तरकारी रेडी भइसक्यो अब चाहिँ। र यसको अलिक चाहिँ तरकारी निकाल्ने हो, अलिक चाहिँ यसमा रस हालिदिनुपर्छ, किनकि खाना पनि यहीसँग दिने हो। आज मैले जाँगर धेर भएर दाल बनाइनँ। माल दाजु भोक लाग्यो?
छैन।
सबैजनालाई भोक लागिसक्यो, तरकारी नै ढिलो भएर। ल अब चाहिँ फाइनली पाकिसक्यो जस्तो लाग्यो मलाई चाहिँ। कि एकचोटि अङ्कललाई बोलाइदेऊ त यो हेर्नलाई। ल अब चाहिँ हाम्रो तरकारी पनि रेडी। काँचो छैन हौ काका, पाकिसक्यो। अनि यो तरकारी दिनलाई चाहिँ हामीसँग यो खतरा प्लेट छ अर्ग्यानिक, यो युज एन्ड थ्रो।
अर्ग्यानिक। वाह वाह वाह, भेरी नाइस।
यहाँ मेरो पनि कला थियो, यो कला मम्मीको हो होइन। यहाँ राउन्डवाला कला चाहिँ मेरो थियो, मेरो राउन्डवाला कला चाहिँ माथि घरमै छोडिएछ क्या हो। मैले चाहिँ गोलोवाला बुनेको थिएँ, तर ठिकै छ। ल अब हामी यसमा खानेछौँ तरकारी चाहिँ, यसमा खानेछौँ। यो तरकारी रेडी भइसक्यो। बास्ना कस्तो छ काका? गुड छ। ए दामी छ है। अब यस्तै हो, बेसीमा खाना रेडी भइसकेको छ। ल ल हामी चाहिँ यसरी भाग लाउँदैछौँ। अब तरकारी खाने बेला भइसक्यो। काका कस्तो? दामी। ल दामी भइसकेको छ।
यो कसलाई
ल धमाधम यता नानीहरू अनि उतापट्टि नै हुनुहुन्छ काकाहरू पनि।
म त राम्री राम्री नानीहरू खालि बुहारी भन्नु मन लागिहाल्छ।
के छ तरकारी टोली?
मिठो त है, मिठो लाग्यो नानी। ल मिठो मिठो मिठो।
ए अब चाहिँ खाना खाने बेला भइसक्यो। ए अर्ग्यानिक कागती आफ्नै बारीमा फलेको। ऊ टोक्नु त काका, नटोक्ने? आफ्नै बारीमा फलेको अर्ग्यानिक कागती। अनि यहाँ यान्छु मिठो भयो, वाउ दामी। ल अब चाहिँ खानासाना पनि खाइसक्यो र म चाहिँ यहाँ खोर्सानी टिप्न आएको छु है। यस्तो मजाले पाकिरहेको रहेछ। अब यो खोर्सानी टिप्ने हो सबै। यो बोट चाहिँ पुरानो भएकोले गर्दा होला मसिनो फलेको छ, तर यस्तो पिरो छ नि यो खोर्सानी। ला झरो मसिनो छ खोर्सानी चाहिँ, तर एकदमै धेरै पिरो खालेछ। त्यही भएर अब खोर्सानी टिप्ने, पानी पर्ला जस्तो भइरहेछ। वेदर यस्तो एकैछिनमा चेन्ज भइरहेछ गडाङगुडुङ। अनि अहिले पानी पऱ्यो भने खोर्सानी टिप्न मिल्दैन, शीत परिहाल्छ र त्यो भएकोले गर्दाखेरि चाहिँ सुरुमा खोर्सानी टिप्ने हो। मसिनो तर पिरो। अनि ला यहाँ त घारी पो रहेछ त हौ, पारिपट्टि पनि छ अर्को। अब यतैबाट घुम्ने बेला अब। अब यता फेरि अर्को खोर्सानी टिप्ने हो। यो चाहिँ कस्तो मजाले फलिरहेको रहेछ ल, यस्तो दामी फलिरहेछ नि, यस्तो दामी पाकिरहेछ। अब यो टिप्ने हो। यो चाहिँ यो पनि रोपेको 2 वर्ष त भएको होला, तर यसमा चाहिँ अलिक ठुल्ठुलै दाना फलेको रहेछ। यो अघिको भन्दा चाहिँ अलिक ठुलै छ। र अब खोर्सानी टिपिसक्छु, अनि त्यहाँदेखि अर्को के काम आइपर्छ घरमा, अनि फेरि गर्ने हो। र अब चाहिँ मासुहरू यताउता थन्को मन्को गरेर मासुहरू बोकेर घर जानुपर्ने छ। घरमा नि गएर काम छ। ल, अब चाहिँ खोर्सानी टिपिसकौँ है त सुरुमा। ल, त्यो हरियो भयो, अब चाहिँ रातै थियो अघि चाहिँ, एक पुटुकै भयो झन्डै। यता चाहिँ फेरि आन्द्रा धुँदै हुनुहुन्छ, त्यो पनि हेरिदिउँ न त। अब यहाँ छोडै छोडै हाँस कुखुरा। ल, यहाँनिर चाहिँ आन्द्रा धुँदै हुनुहुन्छ। यसलाई चाहिँ भुटेर खाइहाल्ने हो। खै, लु लु लु, माछा मारिसकेछ यता फेरि माझी दाइहरूले। आम्मा, ल, यतिको माछा मार्नु चाहिँ सिपालु हुनुपर्छ है। खोइ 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 माछा खोइ। ओहो, यहाँ चाहिँ सानो भाइ चाहिँ माछासँग रमाउँदै। के रहेछ सानो यहाँ? फिस रहेछ।
पकाउनु सकिनँ।
लु पकडौँ पकडौँ, ल ल ल, दुईटा हातले। अँ अँ अँ, झन्डै है, झन्डै झन्डै है। अँ यस, यता खै ह्याप्पी फेस, यता हेर्नु त, ह्याप्पी ह्याप्पी। उही गयो। ल, यहाँनिर चाहिँ धमाधम माछा समाउने कार्यक्रम भइरहेछ। ल, अहिले चाहिँ मासु लिएर पनि बाटो लागिसक्नुभयो। लु, तपाईँ पनि मासु पुऱ्याउनु गइस्यो। र सबैजना मासु लिएर बाटो लागिसक्नुभयो। अब चाहिँ हामी घरको मान्छे मात्रै छौँ यहाँ। र अब चाहिँ साँझ पनि परिसकेको छ। मैले चाहिँ खानाहरू दिएर एकछिन रेस्ट गरेँ, एकछिन भन्दा पनि 1.5 घन्टा जस्तै निदाइहालिएछ ख्याल ख्यालमै। र अब चाहिँ बेसीबाट हिँड्नुपर्ने हुन्छ। बाबाले भारी तारी मिलाइदिँदै हुनुहुन्छ। र हामी चाहिँ अब कटेराबाट बाटो लाग्यौँ। र म चाहिँ बेसीबाट घर पनि आइपुगिसकेँ भर्खरै। अब यहाँ लाइटको अगाडि आएर म भ्लग इन्ड गर्दैछु। र अब खानाहरू पनि बनाउनु पर्ने छ, मासुहरू अझै पनि कामहरू गर्नु बाँकी नै छ, कुनै उसिनेर राख्नुपर्ने छ, कुनै फ्राईहरू गर्नुपर्ने छ। त्यो भएकोले गर्दा म चाहिँ अब भिडियो गर्न भ्याउँदिनँ होला। त्यो भएकोले गर्दा अलि अगाडि नै म भ्लग इन्ड गर्दैछु। आइज भ्लग इन्ड गर्न। र कान्छी बहिनी चाहिँ आइसकेको छ। लु भ्लग इन्ड गर्न। Do not forget to like, share, subscribe भन्दै आजको मेरो भ्लग पनि यहीँ गर्न चाहन्छु।
comment, subscribe
Thanks for watching.